हाई हेलो नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा बोल्न र लेख्न पढ्न सक्ने हुनका लागि यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला। र विशेष गरेर JLPT N3 को चाहिँ नि जो जसले चाहिँ फर्म भरेर ठिक्क पर्नु भएको छ इक्जाम दिनको लागि, उहाँहरूको लागि यो भिडियो एकदमै विशेष गरेर काम लाग्न सक्ने हुनसक्छ। यो JLPT N3 को दोकाईको दाई निसुमे हो, जहाँनिर चाहिँ नि मिनोमावरी नो बुन्सो योमो भन्ने टपिकमा चाहिँ तपाईँहरूले 60वटा लेसन पाउनुहुनेछ है त। यो चाहिँ सोमाटोमे भन्ने किताबबाट हो। जो जो चाहिँ मेरो भिडियोहरू कन्टिन्यू हेरिराख्नु भएको छ तपाईँहरूको लागि यो भिडियो एकदमै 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 उपयुक्त छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन। र तपाईँहरूलाई के कस्तो भिडियोहरू चाहिन्छ भन्ने कुरा चाहिँ मजाले कमेन्ट गर्नुहोला, मैले सकेसम्म उपलब्ध गराउने कोसिस गर्नेछु है त। आजको विषय तपाईँहरूले हेरिसक्नु भएको छ र यसमा चाहिँ तपाईँको दाइ निस्युमा चाहिँ इचिनिचिमे है त्यो एक दिनको पाठ चाहिँ यो दाइ निस्युको चाहिँ एक पेज चाहिँ सुरु भयो आजबाट है। मिनोमावरी नो बुन्सो योमो भनेको छ। यो चाहिँ तपाईँको आफ्नो वरिपरि भएको तपाईँको सेन्टेन्सहरू चाहिँ पढौँ भनेको छ। खातारोगु भनेको छ है क्याटलग है। यो चाहिँ तपाईँहरूलाई थाहा छ। खातारोगु भनेको जस्तै कुनै पनि चिजको विज्ञापन जस्तै एउटा पाना म्यागजिन जस्तै है त खातारोगु, यो चाहिँ क्याटलग है। र यहाँनिर हेर्न सक्नुहुनेछ इचिबाङ क्योचो शितेइरु तेन हो मिचुकेयो भनेको छ। सबैभन्दा मेन पोइन्ट के हुन्छ नि, की पोइन्ट हुन्छ नि, त्यो चाहिँ नि पत्ता लगाउँ भनेको छ है। त्यो चाहिँ कुनै पनि विज्ञापन या चिरासीहरू या क्याटलग भनेको तपाईँको कुनै पनि चिजको क्याटलग है। र यसलाई चाहिँ तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ यासुई भनेर क्यामेरा राखेको छ र यतापट्टि चिसाई है, यो सानो अक्षरले लेखिएको छ के भन्दाखेरि यो यासुई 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 जताततै र सबैभन्दा ठुलो अक्षरले यासुई भनेको चाहिँ सस्तो भन्ने, यासुई भन्ने चाहिँ उसले सबैभन्दा यताउति नहेरिकन यासुई चाहिँ पढ्ने भयो होइन। र यहाँनिर तल हेरौँ है त, खातारोगु नादो दे इचिबाङ इताई तेन वा ओकी मोजी दे खाइते आरु दाके देनाकु सेत्सुमे नो नाका नि नान्दोमो देतेकिमास भनेको छ है। यो चाहिँ तपाईँको की पोइन्ट चाहिँ म एकदमै सामान्य रूपमै हेर्दाखेरि पनि की पोइन्ट भनेको ठुलो अक्षरमा लेखेको हुन्छ, तर त्यो मात्रै नभएर चाहिँ त्यो भित्र पनि सानो अक्षरमा पनि धेरै लेखेको हुन्छ है। यो चाहिँलाई चाहिँ क्याटलगको मेन भनेको चाहिँ तपाईँको सस्तो हो। त्यो सस्तो एक ठाउँमा मात्र लेखेर पनि नभएर ठाउँ ठाउँमा सानो अक्षरमा लेखेको हुन्छ भनेको छ है, नान्डोमा है। र यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँको यो कुचकावारेहरू हेउगेन प्रायः जसो युज गर्ने सेरिफ है शब्दहरू भनौँ न। डिजाइन भनेको छ, यो डिजाइनको जस्तै कुर्ताको डिजाइनहरूको क्याटलग हेरौँ न भन्नुहुन्छ नि तपाईँहरू बजार जाने बेलामा, त्यो है त कुनै पनि चिजको डिजाइनहरू है। सिम्पलहरू भनेको सिम्पल भइहाल्यो। अनि पेज्यू भनेको चाहिँ बेज है, कलर हुन्छ नि त्यो क्रिम कलर जस्तो क्या, सेतो पनि नै बेज है। र यो चाहिँ खावासे भनेको चाहिँ तपाईँको लेदरको सामानहरू है, छालाको। र चुइक्युसुरु भनेको छ यो चाहिँ स्ट्राइप है। र यतापट्टि छ तपाईँको खेरेउ भनेको चाहिँ लाइट वेट, अलिकति हलुका खालको है। र अर्को छ तपाईँको गुरे भनेको ग्रे भइहाल्यो, कलर है ग्रे। र नुनोसे भनेको चाहिँ तपाईँको लट्टा कपडाले बनेको कपडा चिज है, त्यो तालाहरूले बनेको क्लोथ कपडा है, लट्टा कपडा। र यहाँनिर अब हेर्न सक्नुहुनेछ रेन्स्यु लेखेको छ है। रेन्स्युमा चाहिँ तपाईँको चुगी नो खाइवा बुङ योन्दे आतो नो बुङ करा थादासी मोनो ओ एराबो भनेर लेखेको छ। तपाईँहरूले जुन चाहिँ यहाँनिरको दुईजना व्यक्तिहरूले पढेको चाहिँ हेरेर दुईजना व्यक्ति बिचको चाहिँ सेरिफ है कन्भर्सेसन हेरेर चाहिँ तपाईँहरूले यहाँनिरको चाहिँ छान्नुपर्ने हुन्छ है। यो चाहिँ दोकाइ भएको भएर तपाईँहरू जति पनि सक्नुहुन्छ अक्षरहरू चिनेर आफूले चाहिँ एन्सर दिन सक्ने खालको चाहिँ हुनुपर्छ है। त्यसको लागि चाहिँ अब यहाँ हेरौँ है त, त्यही भनेको चाहिँ पसलको स्टाफ, अनि क्याकु भनेको चाहिँ कस्टमर भइहाल्यो है त। यसमा चाहिँ तपाईँको कोनो बागुवा इकागा देशका भनेको छ, यो ब्याग चाहिँ कस्तो छ भनेको छ। तोत्तेमो खारुइन देश यो भनेको छ, एकदमै हलुका छ भनेको छ है। अनि कस्टमरले चाहिँ भन्छ अब वा भनेको चाहिँ वाउ भनेको है। र खारुई भनेको छ उसले चाहिँ एकदम हलुका छ भनेको छ। र कोरे खावा ज्यानाइ देसी हो नि भनेको चाहिँ यो चाहिँ छालाको होइन है भनेको छ है झोला हेरेर। अनि इए भनेको चाहिँ यो चाहिँ टेनले चाहिँ होइन भनेको छ है। होङ्गावा देसु भनेको छ होइन नि, यो साँच्चीकै तपाईँको छालाको हो भनेको छ है। यो चाहिँ यसले चाहिँ छालाको होइन होला भनेको छ, उसले चाहिँ होइन नि साँच्चीकै छालाको हो भनेको छ है। अनि सिचुनो इ हिचुजी नो खावा ओ त्सुकात्तेरु नो दे कोन्नानी खारुइन देस्यो भनेको छ है। एकदमै राम्रो प्रजातिको चाहिँ नि हिचुजी भनेको चाहिँ भेडाको छाला प्रयोग गरेकोले यति धेरै हलुका छ भनेको छ है। हे भनेको चाहिँ हो र भने जस्तै हे भनेको छ है। खावा दे कोनो खारुसा सिन्जिरारेनाइ भनेको छ है। ए छालाको भएर पनि यति हलुका, विश्वासै लागेको छैन भनेको छ है। र फेरि पसलेले भन्छ यतानिर सिम्पुरुना डिजाइन दे स्काइयासुई देसियो भनेको छ। एकदमै सिम्पल डिजाइनसँगै तपाईँको एकदम प्रयोग गर्न सजिलो सहजतापूर्ण छ भनेको छ है। अनि तपाईँको यहाँ जासीमो हाइरिमासुसी उचिगावानी पोकेतो गा फुताचुचुइते इते होन्तोनी बेनरी देसु भनेको छ। जासी भनेको म्यागजिनहरू चाहिँ हाल्न मिल्ने साइजको रहेछ। अनि तपाईँको भित्रपट्टि चाहिँ दुईटा पकेट चाहिँ भएको भएर एकदमै प्रयोग गर्न एकदमै राम्रो छ। बेनरी भनेको चाहिँ एकदम कन्भिनियन्ट छ भनेको है। सोरेनी यी इरो देसी त्यसमाथि पनि एकदमै राम्रो कलर भनेको छ है। अब कस्टमरले के भन्छ हेरौँ है त। ए कोन्ना इरो भनेको छ है। इरोगा होसिकातन देसियो भनेको छ। मलाई पनि यस्तै कलर चाहिँ चाहिएको थियो भनेको छ। ज्या कोरे हुने गाइसिमास, ल म यही किन्ने भएँ दिनुस् भनेको है त। यहाँनिर चाहिँ होङ्गावा भनेको चाहिँ जेन्युन लेदर भनेको छ र हिचुजी भनेको सिप है। तपाईँले यो तपाईँको धोकाएको कुनै पनि प्याराग्राफहरूमा यो दिएको हुन्छ, यो चाहिँ तपाईँको हेर्नु है। तपाईँले यदि यहाँभित्र तपाईँहरू शब्दहरू जान्नुभएको छैन भने यसले तपाईँहरूलाई हेल्प गर्न सक्छ है। र यसमा चाहिँ तपाईँहरूले जहिले पनि अगाडिको नियम तपाईँहरूलाई थाहा छँदैछ होला, 1 2 3 4 5वटा मध्येमा यो वाक्यहरूसँग मिल्ने चाहिँ तपाईँहरूले छान्नुपर्ने हुन्छ है। थादासी बुनु एराबो भनेको छ होइन। त्यो भएपछि चाहिँ तपाईँहरूले चाहिँ कोनो बागुवा होमोनो खावा दे त्सुकुरारेते इरु भनेको छ है। यो झोला चाहिँ साँच्चीकैको होमोनो भनेको चाहिँ साँच्चै छालाबाट बनाइएको हो भनेको छ। साँच्चै छालाबाट भनेर कसरी बुझिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है। यहाँनिरको चाहिँ कोरेवा खावा जानाइ देसी हो नि भनेको चाहिँ यो चाहिँ तपाईँको छाला होइन है भनेको छ। इए होङ्गावा है, यो चाहिँ साँच्चैकै छाला हो भनेको छ पसलेले। त्यो भएपछि त तपाईँहरूले यो चाहिँ यो भित्र पढ्ने भयो है। यहाँ के भनेको छ भन्दाखेरि यो खायो यो कन्भर्सेसनसँग मिल्दो है। आतनो बुङकार थादासी भनेको छ, यो गुणसँग चाहिँ चुकिन बोयो हुन्दै आतनो बुङकार थादासी मनो भनेको छ। यो भित्र पढ्ने नाइयोको चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। त्यो भएपछि यो मिल्यो है त। ख्याकुवा खावानो बागुवा होसिकुनाकाता भनेको छ। कस्टमरलाई चाहिँ झोला चाहिएको छैन भनेको छ, छालाको झोला चाहिएको छैन भनेको छ। तर उसले चाहिँ ज्या हुने गाइसीमा उसले किन्यो नि त है। उसलाई चाहिँ यो पसल यो चाहिँ साँच्चीकै छाला हो भन्यो, अनि त्यसपछि एकदमै राम्रो विश्वासै लागेको छैन भन्यो र पसलेले पनि यसरी राम्रो छ यताउता सब फुर्ती लाग्यो। लास्टमा गएर यस्तो हिरो मलाई यस्तो कलर मलाई चाहिएको थियो, त्यही भएर म चाहिँ किन्छु भनेपछि चाहिँ नि यहाँ चाहिँ उसलाई चाहिँ होसीको नकात्ता भनेको उसलाई चाहिएको थिएन भन्ने चाहिँ मिल्दैन है। अनि अर्को छ तपाईँको कोनो बागुवा खावा दे देखिते इरुकारा खारुई भनेको छ। यो झोला चाहिँ नि छालाबाट बनेको भएर हलुका भनेको छ, तर त्यो छालाबाट बनेको चिजहरू अलिक गरुङ्गो हुन्छ। यो झोला चाहिँ विशेष गरेर हलुङ्गो छ, किन भन्दाखेरि चाहिँ नि एकदमै राम्रो प्रजातिको तपाईँको भेडाको छालाबाट बनाइएको भनेको छ। अनि यो चाहिँ छालाको भएर चाहिँ खारुई भनेर काहीँ पनि लेखेको छैन है तपाईँहरूले यहाँनिर हेर्दाखेरि है त। खावादे कोनो खारुसा सिन्जिरारी नै भनेको छ। अब छालाको सामग्री भएर पनि यति हलुको विश्वासै गर्न सकिनँ भनेको छ। त्यो भएपछि यो चाहिँ झोला भएर तपाईँको यो झोला चाहिँ छालाबाट बनेको भएर हलुका छ भनेको चाहिँ कहीँ पनि छैन है, त्यो भएर मिल्दैन। このバッグの外側のポケットには雑誌が入る भनेको छ है। यो चाहिँ झोलाको बाहिरपट्टिको गोजीमा चाहिँ नि म्यागजिन पस्छ भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि हेरौँ है त, म्यागजिन चाहिँ जासी है, म्यागजिन चाहिँ यहाँनिर जासी हाइरिमासी भनेको झोलाको उचिगावा न पोकेटो खुट्टा चुइतिर भनेपछि झोलाभित्र चाहिँ हाल्नुपर्ने हो, बाहिरको पकेटमा भनेको छैन। यो उचिगावा भनेको चाहिँ भित्रीपट्टिको हो, त्यो भएको भएर यहाँनिर चाहिँ तपाईँको सोतोगावा भनेको छ, त्यो भएर यो मिल्दैन है। अनि अर्को हेरौँ अब, क्याकुवा कोनो बाको खाउ कोतोनी सीता भनेको छ। यो चाहिँ तपाईँको होसिकातान देश यो ज्या कोरे ओनेगाइसिमास भनेपछि ल म यो किन्छु भनेको छ। त्यो भएको भएर उसले चाहिँ खाउ कोतोनी सीता, उसले चाहिँ किन्ने गर्यो भने सोच गर्यो भनेपछि यो चाहिँ मिल्ने भयो। त्यो भएको भएर यो बुन्स्योमा चाहिँ यो कन्भर्सेसनसँग मिल्दो जुल्दो चाहिँ 1 र 5 मात्रै रहेछ है। यसरी चाहिँ तपाईँहरूले एक एक शब्द राम्रोसँग पढ्नुभयो भने चाहिँ खासै गाह्रो चाहिँ छैन। तर जापानिज भाषा चाहिँ जापानिजमै सोच्न सक्ने भइयो भने बल्ल एन्सरहरू मिल्छ। हामी नेपालीहरू मात्रै नभएर अरू अरू विदेशीहरू पनि धेरै फेल हुने कारण चाहिँ यही रिडिङले गर्दाखेरि हो। त्यो भएको भएर एक एक शब्दहरू राम्रोसँग पढेर इक्जाममा एन्सर छान्ने कोसिस गर्नु होला है त। ल अब यतापट्टि अर्को पेज छ, यो चाहिँ नि तपाईँको यो दुईटा झोला है, यो दुईटा झोलालाई लिएर चाहिँ नि यहाँ छ पढ्ने हैन। अनि यहीलाई लिएर फेरि यहाँ क्वेसन हुन्छ है, एउटा र दुईटाको क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। यसमा चाहिँ क्वेसन के छ त भन्दाखेरि यहाँ हेरौँ है त। यो चाहिँ चुगिनो कोकुकु ओ योन्दे आतो नो तोइनी कोताइनासाई भनेको छ। यो कोको भन्ने एडभर्टाइजमेन्ट पढेर चाहिँ नि तलपट्टिको यो क्वेसनहरूको एन्सर चाहिँ दिनुहोस् भनेको छ। यो बक्स भने खाको भन्छ, बक्स नो नाकानी हाइरु कोतोबा तोस्ते मोत्तोमो योइ है, मोत्तोमो तेकितो ना मोनो वा दोरे देशका भनेको छ। यो चाहिँ तपाईँको सबैभन्दा मिल्ने चाहिँ एन्सर कुन हो भनेको छ। यो बक्स भनेको छ। बक्स चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ है, तपाईँहरू नझुक्किनु होला यो खाको है ब्राकेटमा। र खावा से नानो नि छालाले बनेको चिज भए तापनि के चाहिँ यसले मेन भन्न खोजेको, यसको विज्ञापनमा के भन्न खोजेको भन्दाखेरि चाहिँ नि एकदमै हलुका छ अर तपाईँको एकदमै सस्तो छ, के भन्न खोजेको छ अब हेरौँ है त। यहाँनिर छ तपाईँको, यहाँनिरको यो सबै पढौँ। यो तपाईँको यहाँ अघि हामीले यो पढेकै अनुसारको यो दिएको छ हैन, यो चिरासी चाहिँ नि। अब हेरौँ है त, होङ्गावा खेर्यो बाकु भनेको छ है। होङ्गावा खेर्यो बाकु, यो चाहिँ होन्तोनो होन अनि खावा न खा भइहाल्यो, यो चाहिँ खावा है, खावाको भइहाल्यो। र यो खारुईको खान्जी र यो चाहिँ रेउ हुन्छ है। ओमोसा भनेपछि तपाईँको यो गरुङ्गो के यसको टौल भने है। त्यो भएपछि तपाईँको साँच्चीकै छालाको हलुङ्गो झोला भनेको छ है। होङ्गा खेर्यो बाकु भनेपछि तपाईँको यहाँनिर के आउँछ भन्ने तपाईँहरूले आफूले दिमागमा सोच्दै गर्नुहोस् है। यावाराकाई हिचुजी नो खावासियो भनेको छ, एकदमै नरम भेडाको छाला चाहिँ प्रयोगमा प्रयोग गरेर बनाइएको भनेको छ। उचिगावानी निकास्यो नो पोकेटो भित्रपट्टि हो, एउटा दुईटा है पकेट, दुईटा पकेट चाहिँ भित्रपट्टि रहेछ है। अनि सिम्पल न डिजाइन, एकदम सिम्पल डिजाइन है। अनि खारुई भनेको छ हलुको है। यहाँ हेर्नुहोस् है, अब यतापट्टि हेरौँ है त। होन्तोनी खावा नानो साँच्चीकै छालाको हो र भनेको छ है। तो इताई इताको नारु कुराइनो खारुसा देश, साँच्चैकै छालाको हो र भन्न सक्ने जस्तै, भन्न मिल्ने जस्तै गरेर एकदम हलुका छ भनेको छ है। सिचुन यी हिचुजिन खाओ चुकाते खारुसाओ है चुइक्यु सिता खेक्का कोको मादे खारुकु नारिमास्ता। एकदमै राम्रो प्रजातिको भेडाको छाला प्रयोग गरेर एकदमै त्यसलाई हुन्छ मेल खेलाएर मेल त्यसलाई के भन्छ एकदमै राम्रोसँग कम्पोज गरेर चाहिँ नि तपाईँको बनाइएको रिजल्ट चाहिँ नि यतिसम्म चाहिँ नि तपाईँको हलुका झोला बन्यो भनेको है।
तोत्तेमो यावाराकाको डिजाइन म सिम्पल, एकदमै नरम, त्यसमाथि पनि तपाईँको डिजाइन पनि एकदम सिम्पल है। त्यसैले दोनो यो फुकुनीमो आइमास, त्यसैले जस्तो सुकै वेस्टर्न कपडाहरूमा चाहिँ तपाईँलाई राम्रोसँग सुहाउँछ। जासीमो राकुनी हाइते तोत्तेमो चुकाइयासुई देश, म्यागजिनहरू पनि राम्रोसँग भित्र राख्न झोलामा अटाउँछ, त्यही भएर प्रयोग गर्न एकदमै राम्रो छ है, प्रयोग गर्न सजिलो छ। इरो भनेको चाहिँ बेजु कुरो, बेजु भनेको चाहिँ तपाईँको क्रिम कलर, अनि बेजु भन्दाखेरि अहिले यस्तो हुन्छ नि तपाईँको यस्तो यस्तो कलरलाई चाहिँ बेजु भन्छ है। सेतो होइन कि सेतोभन्दा अलिकति घुइरो घुइरो हुन्छ नि त्यसलाई है त। र अर्को छ तपाईँको तेका भनेको चाहिँ 19,800 रुपियाँ पर्दो रहेछ, त्यो जुन बेच्ने प्राइस हुन्छ नि त्यो भएपछि तपाईँको 19,800 त तपाईँको एकदम सस्तो भन्ने कुरै हुँदैन। यो भनेको जे होस् अलिकति पैसा हुनेले किन्ने ब्याग हो। अनि यहाँ चाहिँ तपाईँको खावासे नानो नि खारुई भन्ने आउनुपर्छ है। यो तपाईँको यो झोलाको विशेष रूप भनेको चाहिँ तपाईँको छालाबाट बनेको भए पनि एकदमै हलुको भन्ने कुरा चाहिँ यसको मेन टपिक हो। त्यो भएको भएर खावासे नानो नि खारुई भन्नु पर्यो। अब यसको यहाँ हेरौँ है त। निमायम सिनाई भनेको छ, दुई मान पनि पर्दैन रहेछ भनेर त्यहाँ त कसरी लेख्ने त होइन। खावासे नानो नि निमाम सिनाई, अब निमाम भनेको त ठुलै पैसा हो नि होइन, सस्तो त होइन। अनि तपाईँको चुकाइयासुई डेजान, चुकाइयासुई डेजान लेखेको छैन है यसमा चाहिँ। तपाईँको चुकाइयासुई भनेको चाहिँ डिजाइन म सिम्पुरु भनेको छ, चुकाइयासुई डेजान चाहिँ भनेको छैन। अनि थातामेरु कुराई याबाराकाई, मजाले पट्याउन मिल्ने जति नै तपाईँको यसको नरमता छ भनेको छ, त्यो पनि त्यहाँ लेख्न त मिलेन। त्यो भएपछि तपाईँको थात्ता यौह्याको ग्राम हुनु खारुसा भन्नु पर्यो है। भनेपछि यो चाहिँ यहाँ जान्छ है। अहिले मैले खारुई त लेखेँ, तर यसमा चाहिँ तपाईँको खावासे नानो नि थात्ता यौहाको ग्राम भन्नु पर्यो। तपाईँको यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ नि छालाले बनेको चिज भए तापनि जम्मा 400 ग्रामको झोला भन्नु पर्यो, 400 ग्रामको हलुका भन्नु पर्यो है। त्यो भएपछि तपाईँको यहाँको खारुसा चाहिँ यहाँनिरको यो चाहिँ तपाईँहरूले यो ब्राकेटमा चाहिँ यहाँ राख्न मिल्छ है त। यहाँनिरको चाहिँ एन्सर योम्बाङ हुने भयो। अब निबाङको छ तपाईँ कोनो बागको न इचिबान न तोकुज्यो वा दोरेका भनेको चाहिँ यो झोलाको चाहिँ नि सबैभन्दा यसको राम्रो पक्ष चाहिँ के हो भनेको छ। त्यो भएपछि हेरौँ है। खारुई तो युकोतो खावा सोकुरी नो मोनो they चुकुरारे ते इरु तो युकोतो है। यो चाहिँ छालाई जस्ताको तस्तै त्यसरी नै बनाइएको झोला भनेको छ, त्यो होइन है। अनि यावाराकाई तो युकोतो भनेको छ, यावाराकाई त्यसको यावाराकाई हो, तर यसको मेन पार्ट भनेको चाहिँ यसको हलुका हो है। त्यो भएपछि तपाईँको डेजाइन गा सिम्पुरुदा तो युकोतो भनेको छ है। डिजाइन चाहिँ एकदम सिम्पल भन्ने कोटो पनि भएन, अनि यावाराकाई तो युकोतो पनि भएन। त्यो भएपछि इचिबाङ चाहिँ खारुई तो युकोतो भनेको चाहिँ यो झोलाको इचिबाङ तोकुच्यो सबैभन्दा यसको महत्त्वपूर्ण, यसको सबैभन्दा राम्रो पछि राम्रो एकदमै गुण, राम्रो गुड पोइन्ट भनेको चाहिँ तपाईँको यसको वेट हो, जुन चाहिँ एकदमै हलुका छ है। यो यहाँको ग्राम जम्मा 400 ग्रामको छालाको झोला है त, त्यो पनि म्यागजिन अटाउने झोला। यसरी चाहिँ तपाईँहरूले यो दोक्काई जुन रिडिङको हुन्छ मजाले यसरी एउटा एउटा खोज्नुभयो भने चाहिँ मजाले तपाईँहरूले चाहिँ एन्सर मिलाउन सक्नुहुनेछ है। यो चाहिँ तपाईँको खारुसा है। यो यहाँनिर अटाउने, यो चाहिँ तपाईँको यहाँबाट लैजानु पर्यो, यसलाई चाहिँ च्याट्ट लगेर यहाँ हाल्यो भने चाहिँ एन्सर हुने भयो है त। यसरी तपाईँहरूले एक एक पोइन्ट पढ्नुभयो भने चाहिँ खासै गाह्रो चाहिँ आउँदैन। यान 3 यान 2 सम्म पनि ठिकै हुन्छ, यान 1 मा आएपछि चाहिँ एकैचोटि लेभल अप गराइदिन्छ, त्यो भएर गाह्रो हुने हो, नत्र भने खासै गाह्रो छैन है। मजाले यहीँको व्यक्तिहरूले जसरी सोच्ने सक्ने खालको त्यो बानी बसालियो भने चाहिँ खासै गाह्रो छैन। प्लस तपाईँहरूले वर्ड मिनिङ चाहिँ घोक्नै पर्छ है, एक एक शब्दको वर्ड मिनिङ आएन भने तपाईँहरूले एन्सर दिन सक्नुहुन्न। त्यो भएको भएर सकेसम्म कोतोबा चाहिँ तपाईँहरूले कण्ठ गर्नै पर्छ है त। यसरी तपाईँहरू सबैजनाको लागि आज मेरो दिन बिजी भए तापनि एउटा भिडियो उपलब्ध गराउने जमर्को गरेँ। के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णले मजाले कमेन्ट गर्नुहोला। तपाईँहरू सबैजनाको साथ सपोर्टले गर्दाखेरि आजसम्मको यात्रा तय गर्न सफल भएको छु। अझै धेरै लामो यात्रा तय गर्न बाँकी छँदैछ। तपाईँहरूको साथ सपोर्टको सधैँ म अपेक्षा गरिरहनेछु। हजुरहरूको आशीर्वाद सधैँ मेरो शिरमा रहनेछ भन्ने कुरा पनि आशा राख्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो सकेसम्म छिटो छिटो ल्याउने कोसिस गर्छु भन्छु, के मिल्दैन के मिल्दैन है, कहिले घरको काम कहिले अफिसको काम गर्दा गर्दा त्यस्तै भइरहेको छ। तपाईँहरू सबैजनालाई सकेसम्म भिडियो चाहिँ म ल्याउने कोसिस गरिरहनेछु। तपाईँहरू सम्पूर्णको माया सधैँ मेरो साथमा बनिरहोस्, यही नै हो भन्ने मैले। जय होस् जापानिज भाषाको, शुभ रहोस् तपाईँहरूको दिन र दिमागमा सबै कुरा आजको लेसन चाहिँ भरिपूर्ण होस् है त। सबैजनालाई धेरै धेरै धन्यवाद। च्यानल चाहिँ सब्सक्राइब नगरेका व्यक्तिहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भने तपाईँहरूले पनि च्यानल सब्सक्राइब गर्नुहोला JLPT को विशेष गरेर लेसनहरूको लागि है त। धेरै धेरै धन्यवाद। Thank you so much.